सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि हामी आज छलफल गरिरहेका छौँ। यसै क्रममा विनियोजन विधेयक 2082 का सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको सिद्धान्त तथा प्राथमिकता सम्बन्धी मेरा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिलो कुरा, आज हामी आर्थिक रूपमा एउटा सहज अवस्थामा छैनौँ। कोभिड महामारी पछाडिको आर्थिक मन्दी, रसिया युक्रेन युद्ध र विश्व राजनीतिमा आएको परिवर्तन, अमेरिकामा ट्रम्प प्रशासन र क्षेत्रीय राजनीतिमा आएका केही उतार चढावका कारण आज हामी सहज राजनीतिक परिस्थितिमा छैनौँ। यस्तो अवस्थामा नेपाल सरकारले आफ्नो सिद्धान्तमा र प्राथमिकतामा केही परिवर्तन गर्नुपर्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। र मूलत हाम्रो सिद्धान्त, यस विनियोजन विधेयकको सिद्धान्त समतामूलक विकासमा हुनुपर्छ, समावेशी विकास, स्रोत साधनको समन्यायिक वितरण र अब गरिने विकास भनेको समुदायमा आधारित विकासमा बढी जोड दिनुपर्छ भन्ने म आफ्नो तर्क यहाँ प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, ब्रिटिस अर्थशास्त्री E.F. सुम्याकरको एउटा the small is beautiful भन्ने पुस्तक छ, जहाँ ती अर्थशास्त्री भन्छन् कि हाम्रो अर्थव्यवस्था मानवीय आवश्यकताका आधारमा हुनुपर्छ र स्थानीय अवस्था अनुसार हुनुपर्छ। आजको विश्वमा ठुला ठुला नाफा र ठुला ठुला उद्योगको कुरा भन्दा पनि हामीले गर्ने अर्थव्यवस्था भनेको हाम्रो मानवीय आवश्यकता र हाम्रो स्थानीय विशेषता र मौलिकताका आधारमा हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। म नेपाल सरकारका मान्य अर्थमन्त्रीलाई यो वर्षको विनियोजन विधेयकका सिद्धान्त पनि हाम्रो मानवीय आवश्यकता र ती हाम्रो स्थानीय अवस्थाका आधारमा हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्का अर्थशास्त्री पाउल कोलेरको एउटा असाध्यै चर्चित पुस्तक छ, the bottom billion. त्यो पुस्तकले चाहिँ नि किन गरिब राष्ट्रहरू चाहिँ नि सधैँ असफल हुन्छन् र त्यो किन सम्भावित बिलियनहरू चाहिँ नि पछाडि पर्छन् विकासको क्रममा भन्ने उहाँको तर्क छ। र उहाँ भन्ने गर्नुहुन्छ कि हामीसँग कि त्यस्ता ट्र्यापहरू हुन्छन्, कि त्यस्ता अप्ठ्याराहरू हुन्छन्, ती द्वन्द्वका अप्ठ्याराहरू, ती स्रोत साधनका अप्ठ्याराहरू, ती सुशासनका अप्ठ्याराहरू, सुशासन गर्न नसकेका अप्ठ्याराहरू। स्रोत साधन पर्याप्त हुन्छ तर त्यो स्रोत साधनको उचित व्यवस्थापन गर्न नसक्दाखेरि जुन खाले अप्ठ्यारो, जुन ट्र्यापमा हामी पर्छौँ, त्यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था सुध्रिँदैन भनेर उहाँले आफ्नो तर्क राख्ने गर्नुहुन्छ। त्यसै गरी छिमेकी पनि, छिमेकी धनी हुँदा पनि छिमेकीसँगको सम्बन्ध राम्रो नहुँदा अथवा छिमेकीले विकासमा सहयोग गरी नदिँदा पनि त्यो पनि आफैमा एउटा ट्र्याप हुन्छ र भूपरिवेष्टित आफैमा एउटा ट्र्याप हो, एउटा अप्ठ्यारो हो भन्ने गर्नुहुन्छ। यी सबै कुरालाई मध्यनजर गर्दै गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूले जुन प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ उहाँ एउटा ऐतिहासिक मोडमा हुनुहुन्छ। किनभने अब हाम्रो अर्थतन्त्र परम्परागत हिसाबमा अब जान सक्दैन। जसरी अहिले वैश्विक रूपमा जुन किसिमको परिवर्तनहरू आएको छ, राजनीतिमा जुन किसिमको परिवर्तन आएको छ, विश्व वैचारिकीमा जुन किसिमको परिवर्तन आएको छ, हिजोको जस्तो एक अर्कामा जुन किसिमको एउटा सहकार्य, सहमति र सद्भाव राख्ने जुन एउटा विश्व व्यवस्था छ, त्यसमा जुन किसिमको परिवर्तन आएको छ, यसलाई मध्यनजर गर्दै गर्दाखेरि अब हामीले एउटा आफ्नै किसिमको मौलिक एउटा आर्थिक अर्थव्यवस्था अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, सन् 1980 को दशकमा न्युजिल्यान्डले आफ्नो अर्थनीतिमा ठुलो परिवर्तन ल्याएको थियो। जसरी हामीले विगत लामो समयदेखि हाम्रो अर्थतन्त्र कनिका छरेझैँ साना साना टुक्रा टुक्रामा जुन आयोजनाहरूमा विकासका कामहरूमा छर्ने गर्छौँ, त्यसलाई न्युजिल्यान्डले सन् 1900 को दशकमा त्यसलाई एकीकृत गरेर मुख्य मुख्य प्राथमिकताका क्षेत्रहरू छुट्याएर आफ्नो आर्थिक अवस्थालाई सुधारेको थियो। हुन त त्यो नै हाम्रो लागि एउटा मोडल हो भनेर मैले भन्न खोजेको होइन, तर आजको जुन अवस्था छ, आजको जुन धरातलीय यथार्थ छ, त्यसलाई मनन गर्दाखेरि हामीले पनि अब हाम्रो प्राथमिकतालाई अलि बढी फरक तरिकाले प्रस्तुत गर्नुपर्ने हो कि मैले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्दाखेरि पनि भनेको थिएँ कि अब हाम्रो प्राथमिकतालाई निश्चित गर्नुपर्छ। हामीले अहिले तत्काल प्राप्त गर्ने शिक्षा, स्वास्थ्य र खानेकुरा लगायत हाम्रो प्राथमिकतालाई निश्चित गर्ने, त्यस पछाडि मध्यकालीन प्राथमिकता कि हामीले भौतिक पूर्वाधारमा कुन कुन हाम्रो अहिलेका आवश्यकता हुन्, न्यूनतम आवश्यकता के हुन् र एकदम अधिकतम आवश्यकता के हुन्, कहाँ कहाँ न्यूनतम आवश्यकताको पुरा भएको छ, कहाँ कहाँ हामी मध्यकालीन र अधिकतम आवश्यकतामा जान सक्छौँ भनेर प्राथमिकता निर्धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सामान्य सभामुख महोदय, अहिलेको विश्व परिस्थिति फरक छ। हिजो हामीले अनुदान पाउँथ्यौँ, वैदेशिक सहयोग पाउँथ्यौँ। अब आगामी दिनमा आगामी आर्थिक वर्षमा हामीले ती अनुदानहरू पर्याप्त पाउनेवाला छैनौँ। अनि अनुदान त लगभग नपाउने अवस्थामा छौँ भने सहयोग, वैदेशिक सहयोग पनि कम हुनेवाला छ। यस्तो अवस्थामा अब हामीले के गर्नुपर्छ भने हाम्रो एउटा राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ। खाद्यान्नमा धेरै ठुलो, कृषिमा धेरै धेरै ठुला ठुला कुराहरू भए। अब कमसेकम आत्मनिर्भर कृषिको अवधारणा हामीले ल्याएर त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने एउटा ठुलो हाम्रो आर्थिक भार, एउटा ठुलो हाम्रो खर्च त्यहाँबाट कम हुने गर्छ। अहिले संसारभरि नै एक किसिमको आर्थिक वृद्धिका कारणहरू त्यो वित्तीय स्रोतको दायरा खुम्चिएको छ। अब आगामी दिनहरूमा हाम्रा आर्थिक वृद्धिहरू कम हुने जाने हाम्रा अहिलेका केही अभ्यासहरूले देखाउँछन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका अनुसार विश्वले द्वन्द्व, जलवायु, अस्तव्यस्त जलवायु, आर्थिक अस्थिरता र सामाजिक असमानताको एकदमै ठुलो आँधीबेरी भोगिरहेको छ। यस्तो अवस्थामा हाम्रो राष्ट्रिय अर्थनीति बलियो भएन, जनपक्षीय भएन र राष्ट्रिय उत्पादनलाई बढाउने खालको भएन भने कुनै पनि राष्ट्रको आर्थिक अस्तित्व सङ्कटमा पर्ने उहाँले जानकारी गराउनु भएको छ। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने यो वर्षदेखि एउटा ऐतिहासिक पहल कदमी लिइदिनु हुन म नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि हामीले साँच्चीकै हाम्रो अर्थनीतिमा एउटा डिपार्चर गर्ने बेला आएको छ। लामो समयदेखि हामीले नाफामा, लामो समयदेखि आयातमा, निर्यातमा, अनुदानमा, सहयोगमा आधारित भएर गरेको हाम्रो अर्थनीतिलाई अब एकछिन यहाँ थाती राखेर हामीले एउटा राष्ट्रिय प्रण गर्नुपर्ने बेला भएको छ कि कमसेकम आधारभूत रूपमा हामी यतिसम्म बन्छौँ, आधारभूत रूपमा हामी यो क्षेत्रमा लगानी गर्छौँ र हाम्रो जनताको जीवन स्तरलाई यहाँसम्म पुर्याउँछौँ भनेर एउटा प्रण गर्नुपर्ने बेला आएको छ। अहिले जुन किसिमको न्यून आर्थिक वृद्धि दरको सम्भावना जो बढिरहेको छ आगामी वर्ष, यसले विश्व राजनीतिको अर्थतन्त्रलाई नै खलबल्याउने एउटा अवस्था बन्न सक्छ। यसका लागि हामीले जो संविधानमा व्यवस्था गरेका छौँ, हामीले संविधानमा भनेका छौँ कि हाम्रो अर्थनीति, हाम्रो आर्थिक क्रियाकलाप चाहिँ हाम्रो अर्थव्यवस्था समाजवाद उन्मुख हुन्छ। त्यो भनेको हाम्रो अर्थतन्त्र अझ बढी जनता केन्द्रित हुन्छ, जनताका सुरक्षा, जनताका आवश्यकताहरूलाई पूर्ति गर्नेतर्फ हाम्रो अर्थतन्त्र जानुपर्छ। तर अहिले हामीले जो विनियोजन गरिरहेका छौँ, जो नीति तथा कार्यक्रम बनाइरहेका छौँ, जुन किसिमको सिद्धान्त र प्राथमिकता छुट्याइरहेका छौँ, त्यो खासै विगतमा भन्दा फरक छैनन् र त्यसले हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्रलाई ग्यारेन्टी गर्दैन। यसर्थ यो छलफल चलिँदा सामान्य सभामुख मार्फत म नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो ऐतिहासिक खण्डमा यो विश्व अर्थतन्त्र एक खालको अलमल्लमा परेको अवस्थामा राजनीतिक व्यवस्थाका कारण, राजनीतिक प्रशासनका कारण क्षेत्रीय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आएका जुन किसिमका उतार चढाव र अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलावका कारण जुन किसिमको अर्थनीति हामीले बनाउनु पर्ने हुन्छ, यो ऐतिहासिक कालखण्डमा तपाईँ हुनुहुन्छ।
मान्यजीको समय सकिसक्यो।
अर्थतन्त्रले एउटा डिपार्चर दियो, एउटा आफ्नै राष्ट्रिय खालको पुँजी निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गरौँ, त्यसका लागि केही मौलिक सिद्धान्त र प्राथमिकताहरू यो बजेटमा आउनुपर्छ भन्ने आफ्नो धारणा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।